तपाईँले के भन्नु खोज्नु भएको छ? ल भन्नुहोस् न, अफर के हो तपाईँको? हामी भोलि पर्सि, भोलि आज दार्जिलिङ, भोलि पर्सि फर्किन्छ होला हौ। पर्सि फर्किन्छ नि कि पर्सि फर्किन्छ?
अहिले चाहिँ हामी नेपालको बोर्डरमा आइसक्यौँ है, बोर्डरमा। अब यता इन्डिया, यता नेपाल हो। हामी चाहिँ अब यहाँबाट पार हुँदैछौँ।
किन नलिएको थाहा छ?
हजुर।
कति पनि यहाँनिर चाहिँ बढी पैसा भन्छ। त्यहाँ गएर दिनभरिको लागि गाडी लियो भने 5000 रुपियाँ मजाले पाइन्छ।
बोर्डरमै हराउनु भयो क्या?
ल्याउ, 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 म लिन्छु। यहाँ राख नि त, यहाँ।
यहाँ राख्नुहुन्छ?
तपाईँहरू चारजनाले पाँचजनाको दिनुहोस्, फाल्तु हाल्दिनँ।
त्यो कति? हजार भन्ने के नि?
दार्जिलिङसम्म पुऱ्याइदिन्छु।
है? दार्जिलिङ कुन ठाउँमा?
कहाँबाट के?
यता चाहिँ अब पुरै इन्डियन पैसा मात्रै चल्छ अब।
यहाँबाट इन्डियन करेन्सी हो?
यो इन्डिया हो?
अब इन्डियाबाट, हामी इन्डियन भयो।
ए, इन्डियाको बाटोमा हिँड्दै रहेछ है हामी चाहिँ अहिले, होइन?
हजुर? त्यही गरौँ नि त है।
हुन्छ, जे गरे नि हुन्छ।
800को ठाउँमा चाहिँ 1000 रुपियाँ दिएर हामीलाई मात्रै लिएर जान्छ अरे कि?
ल, ल, ल।
त्यो चाहिँ ठिक भयो नि, होइन?
1200 भन्थ्यो, तर ल है, अब हामी चाहिँ ट्याक्क वेस्ट बङ्गाल।
कहाँ हो त्यहाँ हामी जाने भनेको? एमजी, तिमीले भनेको एमजी रोडमा भने होइन?
MG road.
कहाँ जानुभएको तपाईँहरू जानु चाहिँ?
हजुर, हामी दार्जिलिङ। हामीलाई तपाईँले हामीलाई मात्रै लिएर जाने भयो? हजुर। हामीलाई कहाँ एमजी रोडमा छोडिदिने हो?
हुन्छ, जहाँ पनि त्यहीँ छोडिदिन्छु।
कति दिनुपर्ने हामीले? 1000 रुपियाँ?
हजुर।
नेपाली दिएर हुँदैन?
ल। चिसो, चिसो पऱ्यो।
म चाहिँ बस्न पऱ्यो अगाडि।
म बस्छु न।
पाले पालो बसौँ ल क्या। है। आधी बाटोमा भ्लगमा हेर्ने कि पछि गान्तोक। अब हामी कहाँ जानु लाग्यो?
दार्जिलिङ।
दार्जिलिङ।
कहाँ इन्डिया, पहिला इन्डिया निस्क्यो, पहिला चाहिँ हामी बोर्डरबाट इन्डिया निस्क्यो।
बोर्डरबाट निस्किसक्यो होइन हामी?
त्यो सानो टुकटुकीहरू पाउँछ, हामी घुमाउने।
हजुर।
पाउँछ?
टुकटुके?
टुकटुके के घुमाउनुलाई? अब त सिम चल्दैन है बाबा।
टुकटुके।
टावर यहीँ पनि टिप्न छोडिसकेछ त।
टिप्दैन नि, कहाँ टिप्छ त? अब त इन्डिया सुरु भयो। लाइक, त्यस्तो ओपन हो बोर्डर, कोही केही पनि आइडी साइडी पनि लाग्दैन त।
यहाँ चाहिँ तपाईँको होइन, आइडी पनि हेर्छ कि, तर यहाँ चाहिँ सुविधा छ। त्यो तल जस्तो एकदम साह्रो टाइट गर्छन्, छैन।
ए।
फेरि हामी ड्राइभरहरू लिएर आएपछि याद पनि गर्दैन।
यहीँ हेर्ने हेर न आइडी त।
इन्डियन ब्यारेक हो कि के हो यो?
हो, इन्डियन एसएसबी।
एसएसबीको है?
SSB camp.
SSB camp. ल, ल।
8 बटालियन।
अहिले हिँडेर माथि जाँदा जाने?
तपाईँहरू होटलमा बसेर बेलुका मेल रोड जाँदा चाहिँ हिँडेर जानुपर्छ। हिँडेर घुम्दै जाने ठाउँ हो।
कुन ठाउँमा?
Mall road, mall road.
Mall road?
Mall road भन्छ, चौरस्ता भन्छ।
माल रोड भन्ने।
हजुर।
यो चाहिँ शीतले चिप्ल्यो भनेर क्या गिट्टीहरू हजुर, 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 हजुर।
हजुर, हजुर, ग्रिपिङ, चक्का ग्रिपको लागि। यो यस्तो हुन्छ, यस्तोतिर चाहिँ अब सेफ्टी। अब यसमा चाहिँ केही छैन।
हजुर।
यस्तोतिर त अब अलिक लोड गाडी लागेको पनि बग्नु सक्छ, होइन?
हजुर, हजुर, हजुर। खरसाङ पनि यही बाटोमा पर्छ, होइन?
खरसाङ यही बाटोमा। तपाईँ कुन ठाउँबाट आउनुभएको?
हामी पोखरा।
ए, पोखरा?
हजुर। यहाँ चाहिँ मेरो साथीहरू थियो कि खरसाङको चाहिँ क्या।
ए, पहिला त्यता पढेको होला फेरि।
हजुर, हजुर।
हो।
अनि म पढेको होइन, उनीहरू चाहिँ उता आएको।
ए।
उनीहरूले चाहिँ मलाई भन्थ्यो कि खरसाङको हो भनेर।
हो, त्यो चिना जाना हुन्छ नि साथी।
ए। अहिले अब हामी चाहिँ दार्जिलिङतिर जाँदैछौँ। अब अगाडिको हेर्न सक्नुहुन्छ।
अघि कहाँ भएको छ नभएको होइन?
हजुर।
अब यसरी पशु पन्छीलाई माया गऱ्यो भने बस्छ नि यसरी।
हजुर।
अनि मान्छे आएर हेर्दा टुरिस्टहरू आउँदा पनि रमाइलो देख्छ होइन?
मारेर खाइदिन्छ अनि कहाँबाट?
काटेर खाइदिएपछि त
खानु मात्रै मारेर खानु। मान्छे राक्षस हो मान्छे, कानुन कडा छ भने त मान्छेले मान्छे पनि मारेर खान्छ।
खान्छ।
राक्षस हो मान्छे। यो सिमाना पोइन्ट होला अहिलेको।
हजुर।
यहाँ जङ्गल हेरेको 20 रुपियाँ टिकट। जङ्गल पस्यो, फोटो खिच्यो हो।
यही जङ्गल हेरेको मात्रै। अनि यो फोटो चाहिँ कसको हो?
रुमिसे, यो हाम्रो कालीको रुमिसे, ठुलो रुमिसे हो नि। उहाँको 12 अवतार लिएको उहाँले।
ए।
12 अवतारमा एउटा चाहिँ उसले ड्रागनको अवतार लिएको उहिले।
हजुर।
लेफ्ट दार्जिलिङ 8 किलोमिटर।
तपाईँको गाउँ घर भएको यहीँ हो?
हजुर।
ए, दार्जिलिङ, सिलगढी होइन?
सिलगढी। सिलगढी।
तिमी जाने सिलगढी, म जाने
सिक्किम फेरि गान्तोक पनि यहीँबाट जान्छ।
सिलगढी जाने रेल जाने बाटो।
भोलि तपाईँ गान्तोक गयो भने यही बाटो।
है, दार्जिलिङको स्टेसन है ल।
Railway station.
Railway station रहेछ घुम।
घुम रेल स्टेसन।
वर्ल्डको हाइएस्ट एल्टिच्युडमा भएको रेलवे स्टेसन।
अहिले त चलेको छैन नि।
चल्छ ट्रेन त, हाम्रो यहाँ त ट्रेन पुरा चल्छ नि।
चल्छ रे?
चल्छ अरे।
ऊ अहिले भेट्छ बाटोमा, हेर्नु आउँदै आउँदैछ कि जाँदैछ।
मान्छेहरू त सबै उभिरहेको त।
ए, सुटी लाउँदै अब मान्छे गाडी हाल्छ बाटो सबै।
अब चाहिँ होइन ट्रेन आउँदैछ अरे है। तलबाट आउँछ कि माथिबाट?
यताबाट आउँछ।
माथिबाट आउँदैछ है ट्रेन है। ट्रेन के हो?
टप्प हुँदैछ यो उयो डिजल ट्रेन।
ए, डिजल ट्रेन है। देख्नुभयो हजुरहरूले डिजल ट्रेन है।
हजुर, डिजल ट्रेन। ए, स्टिम ट्रेन अर्को छ, बाफले चल्ने।
हजुर।
यो चाहिँ ओरिजिनल हो।
ए।
ब्रिटिसले बनाएको। यो चाहिँ पछि बनाएको डिजल ट्रेन।
ए, अनि माथिको रोडमा चाहिँ अहिले चल्दैन ट्रेन?
होइन, यो क्रसिङ हो।
ए।
ट्रेन आउँदा यहाँ रोकेर पास दिने ठाउँ खासमा कि।
ए, हजुर।
तर आजकल त्यस्तो युज गर्दैन, डाइरेक्ट डाइरेक्ट जान्छ।
ए, अब हामी गयौँ है दार्जिलिङ। अब अहिले चाहिँ जाम परिरहेको अवस्था छ। टुरिस्टहरू चाहिँ अब न्यु इयर क्रिसमसको लागि चाहिँ होइन म्याक्सिमम् सबै मान्छे दार्जिलिङमा आए जस्तो हो कि हामी जस्तै तरिकाले।
यो चाहिँ स्टिम ट्रेन ओरिजिनल।
हजुर।
ग्यास के अरे कोइलाबाट।
कोइलाबाट हो?
ग्यासले चल्ने, कोइलाले पानी उमालेर पानीबाट ग्यास फर्म हुन्छ, त्यो स्टिमको प्रेसरले चाहिँ चलाउँछ।
ए हजुर।
Steam train.
ए, ब्रिटिसहरूकै पालामा होला।
अनि गुरुजी, त्यो पशुपति नगरको चौकी जहाँ हामी नेपाल छिर्छौँ नि, हामी त्यहाँ कति बजीसम्म पुग्यो भने त्यहाँ कति बजी बन्द हुन्छ के हुन्छ त्यतिखेर राति?
भन्नुहोस्। हजुर।
हामी कति बजी?
ए, त्यहाँ जाँदा चाहिँ यस्तो छ तपाईँलाई, सबै जाँदाखेरि खुल्ला हुन्छ।
जस्तो यो गाडी छ नि तपाईँको, गाडी घोडा चाहिँ यो इन्डियाबाट उता पस्दा उता यता आउँदा चाहिँ 6 बजीभित्रमा चाहिँ इन आउट भइसक्नुपर्छ।
6 बजीभित्र?
6 भन्छ तर अब 6:30 भइहाल्छ। अन्त त्यहाँबाट बन्द भयो, गेट बन्द हुन्छ। गेट बन्द भयो भने मान्छे चाहिँ एलाउ जानु पाउँछ, मान्छे चाहिँ जानु आउनु पायो, गाडी चाहिँ छैन।
ए, मान्छे
र पनि कोही बेला 6 भन्छ, 7 बजीतिरसम्म खुल्ला हुन्छ कोही बेला।
मान्छेलाई चाहिँ रोक्छ?
मान्छे रोक्दैन, रोक्दैन। सब अब इन्डिया र नेपालको बोर्डरमा सबभन्दा सजिलो यहाँ आउने, इजी, अरू बोर्डरभन्दा क्या।
आज चाहिँ धेरै नै जाम रहेछ होइन गुरुजी?
हिजोदेखि, हिजो अस्ति 3 दिन भयो अब सुरु। अब यो 25 डिसेम्बर योसम्म यस्तै हो।
न्यु इयरसम्म यस्तै हो।
न्यु इयरसम्म है।
अनि दार्जिलिङमा
न्यु इयरमा त झन् अब त्यो लोकल मान्छेहरू पनि हिँड्छ कता कता गाडी लिएर, त्यो झन् जाम हुन्छ नि। पशुपतिमा त गेटमा त यस्तो भएर कति जानु नपाएर फर्किन्छ। यो अब कन्या मरुहरू घुम्नु जान्छ नि त मान्छेहरू।
हजुर, हजुर।
अनि त्यहाँ मान्छेहरू काट्दा के गर्दा ढिलो हुन्छ हो, अनि कतिजना त बिचरा फर्किन्छ, कोही त्यतैतिर, कोही बाटोतिर, कोही मिरिकतिर जान्छ।
अनि मेन सिजन कहिले हो त यता मान्छे टुरिस्टहरू घुम्नु हजुर?
अब यही सिजनहरू हो नि। अहिले नै सिजनहरू सुरु भएको।
डिसेम्बरमै हो?
डिसेम्बरमा, मे हो एउटा चाहिँ ठुलो मे सिजन।
मेमा?
अब यति चाहिँ अब चाहिँ यो फरेनर्सहरू पनि आउने सिजन हो।
हजुर?
फरेनर्सहरू।
ए।
फरेनर्सहरू तपाईँको लकडाउन भएकोदेखिको अहिलेसम्म कति वर्ष भयो बन्द भएको थियो आउनु। यो साल चाहिँ निकै आयो।
अब हामी पनि फरेनर्सै भयौँ नि त, होइन?
अनि फरेन कतिवटा कन्ट्री, फरेन कतिवटा जग्गातिर चाहिँ उसले भएको थियो नि त, त्यो बिमार लकडाउन, अब त्यो बिमारले गर्दा क्या, अलिक टेन्सनै थियो नि त।
हामी पनि फरेनरै हो यहाँ। हजुर, हजुर। प्रशान्त तामाङ घर पनि यतै होइन?
त्यसो माथि चौरस्ताको त्यता कतातिर।
प्रशान्त तामाङको घर क्या?
उसको नि होइन?
कसको?
के अरे त्यो सिङ्गर?
के अरे, राजु लामा, राजु लामा? राजु लामाको घर।
होइन, राजु लामा यो त्यो अब के भन्छ?
विपुल छेत्री भयो।
प्रतिमा गिरी, प्रतिमा गिरी के के भन्ने के के भन्छ?
विपुल छेत्री पनि राम्रो सिङ्गर हो नि। सिलगढी, तिमी जाने सिलगढी, म जाने सिक्किमतिर भन्ने गीत।
दार्जिलिङ यस्तो हो दार्जिलिङमा अब पहिला नेपालबाटै आएको सबै।
उहाँहरूको घर हो, घुम्दै हामी चाहिँ। हजुर, हजुर।
नेपालबाट आएको त्यसकै छोराछोरी हो। त्यही छोराछोरी नै आर्टिस्टहरू के के बनेर चाहिँ अब दार्जिलिङमा चाहिँ अब त्यति स्कोप छैन आर्टिस्टहरूलाई।
हजुर, हजुर।
गायककारहरू जो नेपाल जान्छ तिनीहरू चाहिँ अलिक बनेर आउँछ। अन्त यो आर्टिस्टहरू त जन्मिन्छ कि, आर्टिस्टहरूलाई चाहिँ दुईवटा कुरोले लान्छ। दुईवटा कुरोले, एउटा चाहिँ अब आर्टिस्ट जन्म्यो नि, अब स्कोप छैन हो।
हजुर।
अन्त लक्ष्मणनगरतिर बस्यो, खायो, टेबल ठर्काउँदै गीत गायो, बस्यो, पास उठ्यो, मऱ्यो, कालले लान्छ हो। एउटा चाहिँ फेरि नेपालले लान्छ, नेपाल गयो भने चाहिँ अलिक मान्छे बनेर आउँछ फेरि क्या।
दार्जिलिङको राम्रो राम्रो छ नि गायककारहरू।
सबै
गायकहरू धेरै राम्रो राम्रो छ है दार्जिलिङको सिङ्गरहरू चाहिँ, होइन?
हजुर।
कुन्ती मोक्तानहरू।
कुन्ती मोक्तान, हजुर। यहाँ यस्तो यस्तो कार पार्किङ हुन्छ बाहिरतिर यो झन् ठुलो हुन्छ होइन? यहाँ चाहिँ यस्तो रहेछ, यति मात्रै रहेछ, सानो रहेछ यहाँ चाहिँ। पुरै बिल्डिङै छ नि, टोटल्ली कार पार्किङ क्या।
717मा पुऱ्याइदिनु होइन? पहिल्यै भन् डिक्लेयर गर्नुहोस् है, भरे अप्ठ्यारो हुन्छ। त्यहाँबाट तपाईँलाई 717 पुऱ्यायो होइन? तपाईँ त्यो 717मा बस्नुपर्छ भन्ने पनि छैन। त्यहाँ छेउछेउ कुन कुन होटल छ हेर्दा भयो। बुझ्नु भएन?
हजुर, हजुर।
त्यहाँ गएको छैन। अब यहाँबाट म चाहिँ अब यो वे चाहिँ नि हाम्रो चाहिँ यो स्ट्यान्ड ओह्रालो नगर्छु म, अब उकालो मुभ गर्नु, उकालो चेन्ज।
धेरै होटलहरू भएको त एरिया हो।
हजुर, त्यही हो, हजुर।
अनि एमजी रोड त्यही
बाटो, हजुर, बाटो चेन्ज गर्नुपर्छ कि। त्यसो तपाईँलाई एक्स्ट्रा लाग्छ 300 रुपियाँ फाल्टु, बुझ्नु भएन? तपाईँ त्यहाँ सबै त्यहाँ होटलको मान्छेलाई पनि सोध्नुहोस्, पुलिसहरू सबैलाई सोध्नुहोस्, तपाईँलाई मैले एक्स्ट्रा लिएर खाएको होइन।
होइन, हामीलाई चाहिँ
त्यही मेन जग्गामा लगिदिनु पऱ्यो होइन?
होइन, तपाईँलाई चाहिँ, हामीलाई चाहिँ एमजी रोडमा छोडिदिनु भने होइन
त्यो त हामी उयो तल छोड्दा तपाईँ त्यहाँबाट त एजेन्टले लान्छ नि तपाईँहरूलाई त, उकालो लान्छ, फेरि हिँडाउँछ, सामान बोकेर कहाँ जाने?
होइन, तपाईँ हामीलाई छोडिदिने कहाँ? एमजी, तपाईँले एमजी रोडमा होइन? गुरुजी?
हजुर?
एमजी रोडमा छोडिदिनुहोस् न।
ल, म अब यहाँ तल मेन स्ट्यान्डमा छोडिदिन्छु कि, त्यहाँदेखि तपाईँको अब इच्छा। अब मैले तपाईँलाई सुविधाको लागि भनिदिएको। अब यो उकालो जानु पऱ्यो, तपाईँलाई मैले होटलको एरिया लानु हुन्छ। यहाँबाट गएपछि त म यो राउन्ड एक बजार सबै घुम्नुपर्छ म।
ल गाइज हेलो, अहिले चाहिँ हामी होइन दार्जिलिङमा छ है। हजुरले बाहिरको भ्यू हेर्नु है। अब यहाँ चाहिँ यस्तै रहेछ है, हाम्रो यो स्याङ्जा वालिङ जस्तै होइन, तर घना बस्ती के, हाम्रो स्याङ्जा पुतली बजार, तर यहाँ चाहिँ एकदम धेरै बस्ती के, डाँडा डाँडा फाँडेर नि घर बनाइदियो भने स्याङ्जामा पनि यस्तै दार्जिलिङ जस्तै हुन्छ फेरि। तर होइन नाइस है एनिवेयर। यो सिनहरू चाहिँ होइन, अब घरहरू चाहिँ अलि अगाडि अगाडि छैन, तर यता हिमाल पनि देखिँदो रहेछ है हजुरको। अब हामी चाहिँ होइन यहाँ अब सबैजनाको सल्लाह गरेर अब हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ। अब कता जान्छौँ भने मामा, अब कता जान्छौँ हामी?
हामी यसो चाहिँ डाँडातिर रोमिङ, यता यसो के भन्छ साइट सिन।
हजुर, अब साइट सिनहरूको लागि जान्छौँ, अब जाँदैछौँ हामी चाहिँ। अब हजुरलाई चाहिँ म बाहिरको फुटेजहरू देखाउँछु है। किन थाकेको त तिमी त अहिले?
अनि
किन घुम्दा घुम्दा थाक्यो? दार्जिलिङ रोटी फेस्टिभल है, नाइट लाइफ अफ दार्जिलिङ है। बत्ती बालेपछि त बल्ल झल्ल लेक साइड जस्तै भयो नि होइन। अहिले चाहिँ होइन दार्जिलिङको यो बजार रहेछ है, यहाँ चाहिँ फाउन्टेन साउन्टेनहरू पनि रहेछ है। अब मान्छेहरू घोडा सोडा चढ्नको लागि पनि होइन रमाइलो रहेछ। अब हामी चाहिँ त बेलुन्स चाहिँ होइन माथि तल माथि तल गरे है, सबै मान्छेको क्राउड झुम्मिरह त्यहीँ, त्यहाँ जान लाग्यो। अब हामी चाहिँ है रेड कार्पेट है गाइस, रेड कार्पेट, रेड carpet है, रेड कार्पेट है। यस्तो छ क्या अब खै देखेन त माथि त। ए यस्तो रहेछ, यस्तो माथि चाहिँ होइन, माथि चाहिँ यस्तो पहाडी पहाडी यस्तो यस्तो रहेछ है, तर नर्मल है। यहाँ चाहिँ के रहेछ खास भन्ने नै थाहा भएन है, तर सम टाइप अफ फेस्टिभल होइन अब यहाँ चाहिँ हुनसक्छ है। यहाँ चाहिँ होइन यस्तो डब्बाभित्र गएर होइन फोटो खिच्ने रहेछ, तर म चाहिँ जान्न है। कृति जाने यो फोटो खिच्न?
अह जाऊ।
जाऊ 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 जाऊ, म खिचिदिन्छु फोटो। कृति चाहिँ होइन फोटो खिच्न जाँदै है त्यहाँ, म चाहिँ उसको फोटो खिचिदिन्छु। अब यहाँ चाहिँ लाइन रहेछ होइन, कृति पालो कुर्दै बसिरह्यो यहाँ अहिले। यस्तोमा फोटो खिच्ने लाइन के हो यो खास, मैले बुझ्नै सकेन हो। यहाँ चाहिँ मेला लाएर रहेछ क्या अहिले, कि सधैँ यस्तै हो है, त्यो नि थाहा छैन फेरि, हामी नि फर्स्ट टाइमै हो। त्यहाँ अगाडि होइन गीत गाइरहेको रहेछ है, गीत हेर्न जान्छ अब हामी चाहिँ।
We have to play Chungi right here. So I'll need one local first, and no, let's first, I want the tourist to be, any tourist wants to be part of this?
यहाँ चाहिँ होइन अहिले बल्ल नलेज भयो है मलाई यो के रहेछ भन्ने चाहिँ। momo चाहिँ खाम्ला पऱ्यो है, मोमो चाहिँ।
Male too, okay.
Cafe दार्जिलिङमा हामी चाहिँ होइन अब ट्राई गर्न आएका छौँ है।
र म होइन चुङ्गीको लागि एकैजना मात्रै आएको। खै स्कुटी ल्याउनुहोस् न।
कुन मोमो रे?
चिकन हो।
चिकन।
One more, one more, one more.
Test गर्यो?
कोही आएन ल तपाईँले के जित्यो थाहा छ?
ल टेस्ट गर्नु ल।
अब फिर उसके बाद वही सेम कम्पिटिसन इन्डिभिजुअल ल, भाइको फर्स्ट गर्ने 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 जसरी गरे पनि हुन्छ ल।
ल त ल।
त्यहाँ अर्को चुङ्गी खै भाइ,
मिठो, तर अचार अर्कै खालको टेस्ट। अचार अर्कै है।
तिमीहरू प्र्याक्टिस ल। खै थप्पडी मार्दै प्लिज एभ्री वान।
मसला बिनाको हो कि यिनीहरूको मोमो है?
ल रेडी भयो मर। ल ल हाम्रो दुईजना रेडी भयो। Both of them are ready.
मिठो बट होइन पिरो।
I want you to put your hands together.
यस्तो स्पुन मात्रै भएको ठाउँमा चाहिँ यसरी होइन नि, यसरी खान सकिन्छ है त मोमो चाहिँ, यसरी गाडेर क्या। ल यो यसरी। कस्तो लाग्यो मोमो?
Not bad.
मिठो लाग्यो?
He has Abhi has to go. And the next हाम्रो यो okay. अब अभि चाहिँ he is supposed to go.
मोमो चाहिँ ठिक हो, मिठो है, तर त्यो होइन यो मसलाहरू नभएको क्या यो मोमोमा चाहिँ।
भाइ, you try one. One, two.
जान मन लाग्यो।
चुङ्गी खेल्न?
From the tourist.
चौरस्ता भन्ने ठाउँ रहेछ है यो चाहिँ है, तर रमाइलो छ है दार्जिलिङ। होइन यहाँ चाहिँ घोडालाई पनि होइन कस्तो डेकोरेसन गर्दैछ कि होइन, घोडा हेर्नु घोडा। फेरि मलाई देखेर फेरि होइन कुन चाहिँ कता आयो भन्ला फेरि है, त्यही भएर म चाहिँ निस्किहाल्छु यहाँबाट।
अब हामी चाहिँ यत्तिकै होइन घुम्दै हिँडिरहेको छौँ है, केही थाहा छैन फेरि। कसैलाई टी सपहरू रहेछ है, चाहिँ एन्टिक सप। हामी चाहिँ कुन ठाउँमा आयौँ भन्ने हामीलाई नै थाहा छैन है। अब यहाँ चाहिँ पछाडि दामी भ्यू देखिँदो यतिखेर चाहिँ झिलिमिली सहर है, तर कुन चाहिँ के हो भन्ने चाहिँ थाहा छैन है मलाई चाहिँ। दार्जिलिङमा चाहिँ यस्तो के बत्ती चाहिँ छ्यालब्याल बालिदिएको रहेछ कि जताततै होइन, झिलिमिली झिलिमिली तिहारै आए जस्तो कि। अहिले क्रिसमसको आइरह होइन, त्यही पनि तिहारै आए जस्तो भयो होइन। अब क्रिसमसको लागि सेलिब्रेसन हो कि के हो है, त्यो नि थाहा छैन फेरि मलाई, केही थाहा छैन कि। यसो होइन ए वाल्लै परिरह कि यो ठाउँमा त। यहाँ I love Darjeeling रहेछ है। अब I love Darjeeling है, म पनि I love है। तर यहाँ लास्ट क्राउड छ कि अब यहाँ चाहिँ कसरी फोटो खिच्ने हो, गाह्रै हो। दार्जिलिङ है दार्जिलिङ, I love दार्जिलिङमा चाहिँ हामी पास भइसक्यौँ है, तर म चाहिँ फोटो खिच्दिनँ यहाँ चाहिँ। फेरि नि अर्को लाइटकोतिर लाग्यौँ है हामी चाहिँ, लाइटै लाइट भएको ठाउँमा मात्रै है दार्जिलिङ गाइज। तर होइन यस्तो एन्सेन्ट टाइपको घरहरू पनि छ त, हजुरहरूले देखिराख्नु भयो होइन। यहाँ चाहिँ ड्राइभिङ गर्न चाहिँ नपाउँदो रहेछ कि, त्यही भएर सबले यसरी डराउनु रहेछ कि। हो असन जस्तै हो नि त, असनमा नि यस्तै रुल्स हुनपर्छ कि होइन, त्यही भएर मान्छेले डराएको देखेँ, धेरै जस्तोले डराइरहेको थियो नि, त्यो चाहिँ बल्ल मैले नोटिस गरेँ कि यहाँ चाहिँ ड्राइभिङ एलाउड रहेनछ होइन, रुल्स भनेको रुल्स हो है, त्यो चाहिँ सही हो एकदम। हामी चाहिँ होइन अब यहाँबाट इन्डिङबाट निस्क्यौँ है। अघि म गएको थिएँ नि दार्जिलिङ मेलो, के दार्जिलिङ मेलो टी फेस्टिभल भन्नेबाट चाहिँ हामी चाहिँ अब एक्जिट भइसक्यौँ है। लास्ट लुक चाहिँ यसलाई चाहिँ बाई अब दार्जिलिङलाई। यसलाई अब वहाँ चाहिँ अगाडि चाहिँ चर्च रहेछ कि के हो कृति हो,
खै चर्च हो।
यो चाहिँ चर्च रहेछ है, चर्चभित्र नै गइन्छ हामी। अब चर्च कस्तो रहेछ है, दामी घर रहेछ है, त्यो चर्च हो है। अब त्यो थाहै छैन है गाइज मलाई होइन, बट होइन दामी लागेको छ मलाई होइन। हामी चाहिँ नयाँ ठाउँमा आइपुग्यौँ है। न्यु के हो, न्यु महाकाल होइन, महाकाल मार्केट रे है। ल न्यु महाकाल मार्केट चाहिँ दामी नै रहेछ है। त्यस्तै जता पनि त्यही हो, कपडा बेच्ने ओर्ने होइन, जुन ठाउँ पनि त्यस्तै त हो नि होइन कृति। यहाँ चाहिँ होइन महाकालमा Gorkha treasure and administration Gorkha ranger. हामी चाहिँ यहाँ आइपुग्यो जलपरी है पुरा गाइज, यहाँ जलपरी होइन, सरस्वती भगवान् साइड साइडमा होइन, त्यो साइड साइडमा जलपरी, बिचमा सरस्वती भगवान्। सरस्वती हो कि लक्ष्मी हो त्यो त चिनेन है मैले, कस्तो हजुरले चिन्नु भयो भने कमेन्ट डाउन बिलो है। यहाँ चाहिँ मार्केटै रहेछ यो एरिया पनि होइन। अहिले म घुम्दै हिँड्दै हेर्दाखेरि होइन यहाँ चाहिँ महाकाली होइन, महाकालीलाई देखेँ मैले चाहिँ, मालाई देखेँ महाकालीमा, जय महाकाली है। होइन क्रिसमस इभको ओकेजन पारेर हामी चाहिँ होइन ट्याक्क चर्चतिर जाँदैछौँ होइन, चर्चतिर है। चर्च चाहिँ होइन खत्रै छ कि, खत्रै छ है गाइज, हेर्नु है हजुरहरूले पहाडीबाट होइन आमामा होइन पुरा के त्यो पहिलाको त्यो हरर मुभीहरूमा देखाउने घर हुन्छ नि त्यस्तै के टाढा के त्यस्तो छ है चर्च होइन। त दामी छ, दामी छ के यस्तो चर्च होइन नेपालमा पनि दुई तिनवटा हुनपर्छ होइन चर्च है। तर हामी चाहिँ जान पाएनौँ कि होइन, बन्द भइसकेको रहेछ कि। किन बन्द गरेको हामी, म आउँछु भने थाहा छैन यिनीहरूलाई। अब यस्तै छ पारा गाइज होइन, अब बन्द भयो, अब हामी चाहिँ कतै जाने भने थाहा छैन। अब चर्च चाहिँ होइन कस्तो रहेछ भने चाहिँ म चाहिँ यसो नक्सा देखाइन्छु हजुरहरूलाई। अहिले चाहिँ चर्च चाहिँ यस्तो रहेछ है, नक्सामा देख्नु भएन हजुरलाई, यस्तो खालको रहेछ है, यस्तो खालको रहेछ कि चर्च चाहिँ है। तर अहिले बन्द भइसक्यो, त्यो भएपछि हामी जानु मिलेन। अब चाहिँ हामी छ नि अब खाजासाजा खाने, खानासाना खाने, के खाने त्यतातिर जान लाग्यौँ है। फोटो नि खिचिन्न हामी, केही गरिन्न, फोटोसोटो केही खिचिन्न यहाँ, यत्तिकै जाने। अब त्यो हाम्रो चर्च चाहिँ बन्द गरिदिएछ कि, चर्च चाहिँ अलि चर्चले चाहिँ केही गरेर जस्तो मानेको थिएँ मैले, चर्च चाहिँ बन्द रहेछ मामा है। होइन कृति, चर्च गएकै यसो प्लस पोइन्ट हुन्थ्यो कि होइन, तर त्यो चाहिँ भएन है।
भोलि क्रिसमस होइन?
भोलि क्रिसमस आज बन्द गरेर हुन्छ त नि यिनीहरूले, यो त अन्याय भयो। यो चाहिँ के हो मलाई भन्ने थाहा भएन, तर यो चाहिँ केही न केही हुनपर्छ है।
भित्र चाहिँ होइन पर्मिसन बिना चाहिँ छिर्न मनाइ रहेछ है, छिर्न नपाइँदो रहेछ। त्यही भएर म चाहिँ छिर्दिनँ, नछिर भनेको ठाउँमा किन छिर्ने हामी होइन, यहाँ बाहिरै घुम्ने जाने, अब के गर्ने त नि। तर यो चाहिँ अनि यस्तो के के होइन लेखेको गराएर चाहिँ के के गरेको मलाई पनि थाहा छैन, थाहा मात्रै, थाहा पनि नहोस्। तर यो पनि होइन कुनै बेलामा नेपालकै पार्ट थियो नि त होइन, त्यही भएर चाहिँ घुम्न आउन चाहिँ मजा लाग्यो मलाई। हामी चाहिँ यहाँ डोमिनोज खान आएको, तर होइन बस्ने ठाउँै छैन के, यति सानो ठाउँमा है। माथि नि प्याकै छ। अगाडि चाहिँ होइन यस्तो बिल्डिङ रहेछ कि होइन, तर म चाहिँ जान्न है त्यहाँनिर, लास्टै भिड कि होइन। तर होइन राम्रो छ है ठाउँ चाहिँ यो चाहिँ एकदम, मलाई चाहिँ दार्जिलिङको होइन वान अफ the best लाग्यो है यो चाहिँ, यो ठाउँ चाहिँ। डोमिनोज फर्स्ट टाइम है Kirti, not available in Nepal, that's why. मैले पनि होइन ट्राई गर्न जाँदैछु। अहिले चाहिँ हामी होइन डोमिनोज खायो होइन, डोमिनोजको केटीलाई खाने हामीले होइन 10 दिराम टिप्स पनि दियो, 10 दिराम भन्दा चाहिँ के अरे आइसी। अनि आज पहाडी चाहिँ होइन के के लेखाएर चाहिँ होइन तेन्जिङ नोर्गे शेर्पा होइन, दार्जिलिङकै हो नि त तेन्जिङ नोर्गे शेर्पा पनि, त्यही भएर होइन यता आएको रहेछ होइन। अनि गोर्खालीहरू होइन सबैको बारेमा लेखाएर रहेछ है, जे होस् होइन सही हो। अब चाहिँ हामी चाहिँ रुमतिर जान लागेको। म चाहिँ अहिले अनि यहाँ अब हजुरहरूलाई एउटा दामी कुरो देखाउन जाँदैछु है, पोखरेलीको सान होइन, पोखरेलीको मान होइन, अब पोखराको मान्छेहरू छ, धरानको सान होइन, गोर्खाली है, गोर्खाली गाइस, गोर्खाली है, खुकुरीलेको गोर्खाली। तर म हजुरलाई होइन पुरै देखाउँछु यसको चाहिँ पुरै। ए उडाउलाई जसरी आउँछ त बा, के गरेको यो? इन्डिया भनेको इन्डिया हो क्या, मान्छे नि बाटा नि हिँड्दैछ, जता नि हिँड्दैछ क्या ढुक्क। हामी मात्रै फुटपाथमा हिँडिरह यहाँ। होइन ठाउँ चाहिँ दामी हो है, तर होइन लास्टै क्राउडेड के होइन, फोटो खिच्न नि चान्सै छैन यहाँ त। अहिले चाहिँ होइन हामी चाहिँ मामालाई खोज्दैछौँ है, अब मामा कता जानुभयो, अब नम्बर छैन। अहिले चाहिँ म खाने अल कुचिन रेस्टुरेन्टमा आइसकेको छु है। अब हामीले चाहिँ यहाँ चाहिँ होइन अब सेजवान नुडल्स र यताउति अक्लम अर्डर गरेर होइन हिँड्दै हिँड्दा लो थाकिसक्यो है। अब ड्याङडुङ खाएर अनि घुप्लुक्क गरेर सुत्ने। अब आज हामी चाहिँ योमा आएको थिएँ आज, यो मल्टी कुजिन रेस्टुरेन्ट है। खाना ठिकै हो, त्यति मिठो लागेन मलाई, तर आउँदै हुनुहुन्छ सबैजना है। डेकोरेसन चाहिँ दामी है यो होटलको चाहिँ, अरू कुरा भन्दा नि डेकोरेसन चाहिँ मन पऱ्यो मलाई। खाना पनि ठिकै ठिकै लाग्यो भनौँ। अहिले चाहिँ म होइन यहाँ यस्तो ट्राभलहरू यस्तो यस्तो हुँदो रहेछ कि यता चाहिँ होइन, त्यही ट्राभलहरूमा चाहिँ होइन बुकिङ सुकिङ गर्ने ओर्ने होइन। भोलिको प्लान चाहिँ होइन अब यहाँबाट चाहिँ हामी एउटा गाडी लिनुपर्छ, किनकि हामीले चाहिँ आफ्नो गाडी उहाँ पशुपति नगरमा छोडिसक्यो होइन। अब त्यो भएर हामी चाहिँ अब यहाँबाट चाहिँ कसरी घुम्ने ओर्ने भन्ने चाहिँ होइन डिस्कस हुँदैछ। अब त्यो पछि हजुरहरूलाई म खबर गर्छु होइन। जाडो चाहिँ लास्टै बढिसक्यो है अहिले चाहिँ। अघि हामी चाहिँ म चाहिँ टोपी नलाइकन होइन हिँड्न सकेको थिएँ भने अहिले चाहिँ जाडो चाहिँ एकदम बढिसक्यो। अब म चाहिँ रुममा गएर सुत्न लागेको। आजको लागि यति नै। हस् त, बाई, सी you.